आहा दर्शकबिन हेर्नुहोस् त, गरे के सम्भव हुँदैन र भन्ने एउटा ज्वलन्त उदाहरण बन्दैछ स्वर्गद्वारी नगरपालिका।
सनाई खास गरी अब हाम्रो भाषामा भन्नुपर्दा दमाई भन्नुहुन्छ, परिवार तल्लो जातिले बजाउँदै आउनुभएको।
हजुर, अहिले चाहिँ तपाईँ एउटा समाजले दिएको उपल्लो जातिको मान्छेले बजाउँदै हुनुहुन्छ, कस्तो लागिरहेछ दिदी?
हजुर, ठिकै लागिरहेछ, राम्रो लागेको छ।
मैले के भन्छु भने यो हाम्रो दाजुभाइले के भन्नुहुन्छ भने बाजा सँगसँगै थर बदल्नु पर्यो रे।
ए
बाजा सँगसँगै थर किन बदल्न पर्यो हामीले? हामी त एउटा सिप सिक्न आएको नि, बाजासँग पहिला त आएको होइन हामी। बाजा सँगसँगै पहिला आएको होइन, हामीले थर बदल्ने होइन, हामीले यो गरेर यो सिप हामीले सिकेर आय आर्जन गरौँला, दुई पैसा अलिकति अगाडि बढौँला।
नमस्ते, मेरो नाम ज्ञानी पोखरेल, भिङ्री, स्वर्गद्वारी नगरपालिका वार्ड नम्बर 3, भिङ्री चिराबारी।
हजुरको नाम? हजुर, ओके। यो चाहिँ के हो दिदी?
यो दमा।
दमाहा।
हजुर,
यो छ नि, यो दमाहा, यो तलको चाहिँ यो तामा हो, तर यो माथिको चाहिँ गोरुको छाला हो।
अब जे होस् हामी लायौँ, हामीलाई त्यस्तो गोरु भैँसीको हो यो भन्ने सोच हाम्रो छैन।
हजुर
हामी जसरी भए पनि अगाडि बढ्ने, सिप सिक्ने।
हजुर। दिदीको नाम?
मेरो नाम ऋतु जीएम।
ऋतु जीएम।
हजुर।
यो चाहिँ के हो दिदी, यसको नाम के हो?
यो नर्सिया बजाइने सास ल्याएपछि।
ल एकपटक बजाइदिनुहोस्।
ल।
हजुर कुन जातिबाट अरे?
हामी ब्राह्मण चाहिँ हो।
ब्राह्मणै हुनुहुन्छ।
ब्राह्मणले तल्लो जातिले गर्ने काम हामी बाहुनहरूले गर्नुहुन्न भन्नुभयो र कसैले पनि हात हाल्न सक्नु भएन। हामीहरूले गर्छौँ, गरम गरेपछि केही हुने रहेनछ र भनेर हामी दिदीबहिनीहरू सबै अघि सरेर गरेको छौँ। घरमा पनि एकदम साथ सपोर्ट दिनुभएको छ र सबभन्दा धेरै पहिला हामी खुसी भएका छौँ।
विशेष गरी यो नौमती बाजा, पञ्चे बाजा, दलित जाति, दलित जातिमा पनि दमाई जातिले बजाउँदै आएको यो बाजा यति बेला मेरो पछिल्तिर धेरैजना ब्राह्मण जातिबाट दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ यो बाजा बजाउनलाई किन खोजिरहनु भएको छ, के कारणले खोजिरहनु भएको छ, यो बाजा सिक्दै गर्दा उहाँहरूले के कस्ता कुराहरू सुन्नु परेको छ, के कस्ता समस्याहरू आइपरेको छ भन्ने विषयमा पनि कुराकानी गर्नेछु। उहाँहरूलाई सिकाउन आउने व्यक्ति को, कहाँबाट आउनु भएको छ भन्ने विषयमा पनि तपाईँलाई देखाउँछु, चिनाउँछु। विशेष गरी उहाँहरू सिन्धुली जिल्लाबाट आउनु भएको छ। सिन्धुली जिल्लामा चाहिँ रहेको एउटा चर्चित संस्था सिन्धुली कलाघरबाट दुईजना हाम्रा चेलीहरू आउनु भएको छ। उहाँहरू पनि चेलीहरू नै हुनुहुन्छ। उहाँहरूसँग पनि केही कुराकानी गर्छु। मसँग दुईजना चेलीहरू हुनुहुन्छ। हजुरको नाम?
नमस्कार, म पवित्रा रम्तेल, राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली कलाघरको उपाध्यक्ष र अहिले चाहिँ नौमती पञ्चेबाजा तालिमको सिलसिलामा चाहिँ एउटा प्रशिक्षकको भूमिकामा स्वर्गद्वारी नगरपालिका भिङ्री प्युठानमा छु र विशेष गरी स्वर्गद्वारी नगरपालिका सम्पूर्ण परिवारलाई सम्मान व्यक्त गर्न चाहन्छु।
हजुर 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 हजुर, यो सिन्धुली जिल्ला है, सिन्धुली कलाघरबाट तपाईँ यहाँ आउनु भएको छ, यो पहिलो पटकै होला सायद।
धन्यवाद। पहिलो पटक हो हाम्रो प्युठान चाहिँ।
ओके, तपाईँलाई सबैभन्दा पहिला त हाम्रो यो प्युठान जिल्लामा चाहिँ हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
तपाईँ दुवैजनालाई स्वागत छ। र यहाँको दिदीबहिनीहरूलाई यो नौमती बाजा, पञ्चे बाजा सिकाउँदै गर्दा के कति समस्या, कति अप्ठ्यारा भइरहेछन्?
यस्तो हो, अब सबै अप्ठ्यारो चिजहरूमा सजिलो पनि हुन्छ, सजिलो चिजहरू अप्ठ्यारो पनि हुन्छ। त्यसलाई हामीले कसरी व्यक्तिगत उतार्ने होइन, कसरी व्यवहारमा उतार्ने भन्ने कुरामा भर पर्ने कुरा हो।
हजुर
सुरुमा अब थाहै नभएको चिज, जुन कुरामा हामी अलि अनभिज्ञ हुन्छौँ, सुरुमा अनभिज्ञ भएको कुरालाई विज्ञसम्म पुग्नको लागि अलिकति असहज नै हुन्छ।
हजुर।
र अहिले चाहिँ हाम्रो यो 13 गतेदेखि चाहिँ तालिम सञ्चालन भएको थियो। अहिले हामी छैटौँ दिनमा छौँ। नौमती बाजालाई अझ राम्रो तरिकाले लानको लागि होइन, एउटा पर्फेक्ट टिम बन्नको लागि अझै अरू दिनहरूमा अरू तालिमहरू पनि चाहिन सक्छ। त्यो तालिमहरू पनि उहाँहरूलाई नगरपालिकाले विशेष ध्यान दिएर चाहिँ तालिम थप गरेर अझै सिक्ने क्रमलाई चाहिँ जबसम्म हुन त मान्छे सिकेर कहिले पनि सकिन्न होइन, सिक्दै आफूले पनि प्रस्तुत गर्दै अनि व्यवहारमा लागू गर्दै जाने कुरा हो। र सिक्ने कुराहरू, सिकाउने कुराहरू योभन्दा पछाडि अब हामी नै आउनुपर्छ भन्ने छैन, धेरै हुनुहुन्छ। अनि अहिले चाहिँ म विशेष सिन्धुली कलाघरको नौमती बाजा अन्तर्गतको सहनाई बजाउँछु अथवा सिन्धुली जिल्लामै पहिलो महिला सहनाई वादक भनौँ न, सहनाई बजाउँछु।
ए हजुरको नाम?
अनि
नमस्कार, मेरो नाम चाहिँ रिता विश्वकर्मा, घर सिन्धुली।
हजुर,
म चाहिँ राष्ट्रिय नमुना कला सङ्ग्रहालय सिन्धुली कलाघरको सदस्य।
सदस्य।
हजुर।
हजुर पनि प्रशिक्षकै रूपमा आउनुभएको?
हजुर।
ओके, यहाँ 6 दिन भयो, 6 दिनमा चाहिँ के कति सिकिरहनु भएको छ उहाँ दिदीहरूले, कतिको अप्ठ्यारो भइरहेछ हजुरहरूलाई?
6 दिनको अवधिमा अहिलेसम्म बाजा नै नछुनु भएको उहाँहरूले होइन, बजाउनु भएको छ। झ्याउरे र ख्याली ताल हामीले सिकाइरहेको छौँ अहिले चाहिँ।
हजुर
झ्याउरे तालमा उहाँहरूले सनाइमा दुईटा गीत सिक्नु भएको छ। त्यसै गरी ख्याली ताल पनि आजबाट स्टार्ट भएको छ।
अनि अझै पनि के छ भनेपछि हाम्रो समाजमा थर परिवर्तन गर्नुपर्छ भनेर उसलाई हाम्रा बुढापाकाहरूले भन्ने चलन छ। तर थर परिवर्तन गर्ने होइन, हाम्रो सोच र विचार हामीले परिवर्तन गरेर हामी अगाडि बढ्नु छ। हामीले 2 रुपियाँ सलाई किन्दा पनि हामी श्रीमानको हामीले आशा गर्नुपर्छ भनेपछि हामीले यो सिप सिकेर 2 रुपियाँ सलाई किन्नको लागि हाम्रै खुट्टामा उभिएर हामीले किन्न सक्ने हाम्रो क्षमता बढाउनु छ भन्ने मलाई अति आशा, अति हाम्रो मन ठुलो भएको छ।
नमस्कार, मेरो नाम चाहिँ विष्णु रेग्मी, घर चाहिँ चिराबारी भिङ्ग्री, स्वर्गद्वारी नगरपालिका 3।
हजुर हजुर
सर्वप्रथम म के भन्छु भने यो स्वर्गद्वारी नगरपालिका सब टिमलाई धन्यवाद।
हजुर
दोस्रो कुरा यो सिकाउने हाम्रा दुईवटा म्याडम हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद।
हजुर
तेस्रो कुरा उहाँहरू यो जसले हात यो अगाडि लग्न पर्छ है भनेर जुन यो सञ्जालका दिदीबहिनी अथवा अरू म्याडमहरू जति पनि खटिनु भएको थियो उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यो नौमती पञ्चे बाजाको तर्फबाट उहाँहरूलाई धन्यवाद।
हजुर।
मैले के भन्छु भने यो हाम्रो दाजुभाइले के भन्नुहुन्छ भने बाजा सँगसँगै थर बदल्नु पर्यो रे।
ए
बाजा सँगसँगै थर किन बदल्न पर्यो हामीले? हामी त एउटा सिप सिक्न आएको नि, बाजासँग पोइला त आएको होइन हामी। बाजा सँगसँगै पोइला आएको होइन, हामीले थर बदल्ने होइन, हामीले यो गरेर यो सिप हामीले सिकेर आय आर्जन गरौँला, दुई पैसा अलिकति अगाडि बढौँला, अथवा दाजुभाइले हाम्रो घर परिवारले हामीलाई सहायता दिएकै छन्, बाहिरकाले जति कुरा काटे पनि हामी अगाडि बढ्छौँ र हाम्रो यो टिम कहिले पनि छुट्टिने छैन। पहिला बजाउँदाखेरि क ख ग भनेर पढे जस्तो भयो, अहिले ङ ङा ङि ङीमा आछौँ।
हजुर,
अब फेरि तालिम दिनुभयो भने हामी सर्र पाठ पढ्ने हुनेछौँ।
ज्ञासम्म पुगिन्छ। हजुर,
यसको मैले अलिकति के भन्न चाहेँ भने हामीलाई यो यतिले तालिमले 10 दिनकोले हामीलाई पुगेको छैन, बल्ल हामी ङ ङा ङिङमा आयौँ। अब आगामीमा खर्र पाठ पढ्ने यहाँहरू अझै जसले यो हात हाल्नु भएको छ उहाँहरूले अझै यो तालिम थप गरिदिनुहोस् भन्ने मेरो एकदम हौसला छ।
जस्तो नि तपाईँहरूले यो बाजा बजाउने काममा जुन लागिसके पछाडि समाजले भन्ने कुराहरू पनि अलिकति बेग्लै होलान्, हेर्ने दृष्टिकोणहरू पनि अलिक बेग्लै होलान्, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूको हेर्ने दृष्टि त अब कस्तो छ के छ हामीले त्यसमा चासो दिएनौँ, यति बेला हाम्रो बाजामा मात्र चासो दिएछौँ।
हजुर।
उहाँहरूले जस्तो सोच्नुहुन्छ, उहाँ जस्तो हुनुहुन्छ त्यस्तै सोच्नुहुन्छ, हामी जस्तो छौँ त्यस्तै सोच्ने हो क्या सर।
ए
मेरो नाम सोभिता भण्डारी। नमस्कार। सोभिता, मेरो नाम सोभिता भण्डारी, स्वर्गद्वार नगरपालिका, चिराबारी, भिङ चिराबारी।
नाम भन्नु भएन। हजुर हजुर, ओके। यो बाजा छ नि, यो पनि गोरुकै छाला होइन?
हजुर हजुर, गोरुकै छाला हो अब।
हो नि? ओके। जस्तै आज 6 दिन भयो तपाईँहरूले सिक्न थालेको, कतिको चाहिँ अब सिकिन्छ जस्तो लाग्छ कि अब सकिन्न होला जस्तो लाग्छ?
हजुर, सिकिन्छ जस्तो लाग्छ। दुईवटा तालहरू सिक्दैछौँ हामीले, अनि सिकिन्छ कि जस्तो लाग्दैछ।
ए
अब परिवारहरूले त ठिकै छ भनेर अब सल्लाह सुझावले आएका हौँ।
हजुर
अब समाजहरूले त अब कोहीले राम्रै छ भन्नुहुन्छ, कोहीले अब त्यस्तै नराम्रो पनि सोच्नुहुन्छ, त्यस्तै छ।
है
मेरो नाम मिना रेग्मी, घर स्वर्गद्वारी नगरपालिका 3 चिराबारी।
हजुर। 41 वर्षको उमेरमा आएर यो झ्याली समाउनु परेछ
हजुर, 41 योभन्दा अलिक पहिला आएको भए त अलिक झन् कति खुसी हुन्थ्यो जस्तो लाग्छ।
है।
41 वर्षको उमेर जे होस् 40 कटेपछि रमाउने भन्छन्, रमाउने दिन आएछ क्या जस्तो लाग्छ।
आज जे होस् रमाउँदै हुनुहुन्छ यति बेला चाहिँ।
हजुर,
यो कसरी बजाउने, एकपटक बजाएर सुनाउनुहोस् न।
यस्तो हुन्छ नि, ताल भनेपछि अब यो हजुर बाजाको तालसँगै लग्न पर्छ।
बाजासँगै बजाउनु पर्छ।
हजुर, लग्न पर्छ। यसका तालहरू अब छिटोमा छिटो बजाउनु पर्यो, ढिलोमा ढिलो बजाउनु पर्यो।
हजुरले पनि यो नरसिंहा बोक्नु भएको रहेछ, नाम भन्नु त दिदी।
हजुर, मेरो नाम लक्ष्मी भण्डारी, स्वर्गद्वारी नगरपालिका 3, चिराबारी।
ओके, भण्डारीको छोरीको हातमा नरसिंहा, यो के हो दिदी?
हजुर हजुर, यो समाज परिवर्तनको सङ्केत हो, अरू के भनौँ र।
तपाईँ पनि यो नरसिंहा बजाउनु थालेको 6 दिनै भयो होला, कतिको बजाउने हुनुभएको छ?
हजुर, 6 दिनै भयो।
केही अलिकति पहिला त बजाउनु नै भएन, यो 6 दिनमा कतिको चाहिँ उपलब्धि भइरहेछ?
कतिको त पहिला दिन त बजाउन त फुक्यो फुक्यो सासै पुगेन।
अहिले चाहिँ केही उपलब्धिहरू भइराखेको छ। हजुरले पनि एकचोटि बजाउनु पर्यो।
नमस्ते, मेरो नाम सीता सुवेदी, घर स्वर्गद्वार नगरपालिका 3 चिराबारी।
हजुर पनि सिक्न आउनुभयो?
हजुर,
कति सिक्नु भएको छ?
सुरु दिनभन्दा केही भएको छ।
केही फरक भएको छ।
नमस्कार, मेरो नाम पुनम गैरे, स्वर्गद्वारी नगरपालिका 3 चिराबारी।
नरसिंह त तपाईँभन्दा पनि अग्लो छ,
हजुर, अग्लै छ।
तपाईँ र मभन्दा अग्लो छ।
हजुर,
ओके, यो बजाउनलाई चाहिँ तपाईँले कसरी चाहिँ अब बजाउनु पर्छ भन्ने मनमा आयो
भित्रदेखि सास धेरै नै मिहिनेत लाग्छ, यसलाई सास ल्याउनुपर्छ।
है? त्यो साहस त लिनुपर्छ, तर यो साहस चाहिँ कसरी आयो भन्ने कुरो हो कि
अब गरेपछि बजाउँछु भनेपछि सकिँदो रहेछ।
है।
पहिला त टाउको दुख्यो बजाउँदा सकिएन, टाउको दुख्यो, अर्को दिनदेखि चाहिँ सकियो।
ए त्यस अहिले चाहिँ अलिअलि गर्दै बजाउन सक्नुहुन्छ।
हजुर।
हजुर, सबैलाई नमस्कार। मेरो नाम सरस्वती रेग्मी, स्वर्गद्वारी नगरपालिका भिङ्ग्री 3 चिराबारी।
हजुर, धेरै जस्तो ब्राह्मण जातिबाटै हुनुहुन्छ, त्यसमा तपाईँ पनि पर्नुभयो। कस्तो लागिरहेछ यो तपाईँहरूले ब्राह्मण जातिले यो बाजा, नौमती बाजा, पञ्चे बाजा सिक्न पाउँदा चाहिँ?
एकदम धेरै खुसी छौँ हामी सबै। हामी टिमहरू जेमा पनि सक्रिय हुन्छौँ र यो नौमती पञ्चे बाजाको तालिम आयो भन्दा पनि हामी सबै अन्तका मान्छेहरूले ब्राह्मणले तल्लो जातिले गर्ने काम हामी बाहुनहरूले गर्नुहुन्न भन्नुभयो र कसैले पनि हात हाल्न सक्नु भएन। हामीहरूले गर्छौँ, गरम गरेपछि केही हुने रहेनछ र भनेर हामी दिदीबहिनीहरू सबै अघि सरेर गरेको छौँ।
स्याबास। ओके, निकै नै रमाइलो माहौल बनिरहेको छ। हामीले सबै दिदीबहिनीहरूसँग कुराकानी गरिसकेका छौँ। सँगै सिन्धुली कलाघरबाट पाल्नुभएका हाम्रो दुईजना प्रशिक्षक ज्यूहरूबाट पनि हामीले केही कुराहरू लिइसकेका छौँ, केही जानकारी लिइसकेका छौँ। उहाँको कुरा पनि तपाईँहरूले राखिसकेका छौँ। अब भने हामी भिडियोबाट छुट्टिनुपर्छ। छुट्टिनुभन्दा अगाडि यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया त ल कमेन्ट बक्समा राख्न नभुल्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि विश्वभरि फैलिएर छरिएर बसिरहनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको हात हातमा रहेको मोबाइल समक्ष भिडियो पुगोस् र यो भिडियोले केही सन्देश दियोस्, हाम्रो यही कामना गर्न चाहन्छु। र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ र दिदीहरूलाई पनि शुभकामना छ, अझै राम्रो बजाउनु हुनुहोला। फेरि पनि तपाईँहरूको घरमै आएर हामी एउटा भनौँ न अन्तर्वार्ता टाइपको भिडियो खिच्नेछौँ भन्दै छुट्टिन्छु। नमस्ते।